सुसन गास्पेलको ट्राइफल्स नामक वान एक्ट प्लेलाई उठाएका छौँ। ट्राइफल्स मिन्स सामान्य कामहरू होइन, जुन कामहरूको खासै त्यस्तो महत्त्व रहँदैन, महत्त्वहीन कामहरू, महत्त्वहीन कार्यहरू टपिकको यो वान एक्ट प्लेलाई आजको यस विषयमा हामी छलफल गर्नेछौँ। First of all, let's introduce Susan Gaspel. Susan गास्पेलको परिचय गर्नुपर्दाखेरि चाहिँ यहाँ अलिक सुसन गास्पेलको इन्ट्रोडक्सन अलिक लामै भएको जस्तो देखिन्छ होइन। अर्ली लाइफ एन्ड एजुकेसन छ। सुसन गास्पेल डेभनपोर्ट USA 1876 जुलाई 1मा जन्मिनु भएको छ। अनि उहाँले चाहिँ ड्रेक युनिभर्सिटी छ उहाँको पढाइ। अनि career as a journalist, playwright गर्नुभन्दा अगाडि, प्ले राइटर लेख्नुभन्दा अगाडि सुसन गास्पेल चाहिँ एज अ जर्नालिस्ट काम गर्नुहुन्थ्यो होइन। अनि त्यही बेलामा एउटा मर्डर केस सल्भ गर्ने, त्यो मर्डर केसलाई पढ्ने, मतलब त्यसलाई निहाल्ने काम हुँदाखेरि चाहिँ त्यो केससँग रिलेटेड हुँदाखेरि चाहिँ यो ट्राइफल्स भन्ने वान एक्ट प्ले लेख्नुभएको छ। अनि यो जर्नालिस्टिक ब्याकग्राउन्डले चाहिँ उसलाई realistic and based on true human एक्सपिरियन्सको छ भने थिएटर करियरको बारेमा कुरा गर्नुपर्दा चाहिँ Susan Gaspel along with her husband George Graham Cooke found the Provincetown Players in 1915। अनि यो ग्रुपहरूले चाहिँ अमेरिकन प्ले राइट्सलाई, नयाँ खाले अमेरिकन प्ले राइट्सलाई इन्करेज गरेको छ होइन। उहाँको मेजर वर्क्सहरू हेर्नु पर्दाखेरि ट्राइफल्स, the birds, इनहेरिटर्स अनि एलिसन्स हाउसले चाहिँ पुलिट्जर प्राइज पनि जितेको छ। अनि विशेष गरी उहाँको कामहरू चाहिँ वुमन स्ट्रगलमा फोकस्ड, सोसियल इन्जस्टिस, सामाजिक अन्याय, फ्रिडम, आइडेन्टिटी छ भने राइटिङ स्टाइलमा चाहिँ रियलिस्टिक, सिम्बोलिक, फेमिनिस्ट र इमोसनल बट लोजिकल कुराहरू चाहिँ उहाँको गुणभित्र पर्छ। अनि एचिभमेन्ट्सहरूको कुरा गर्नुपर्दा 1931मा Pulitzer Prize for drama होइन, त्यही भइहाल्यो। अनि pioneer of modern American theatres, American थिएटर्सको बिर्सिनु नहुने नामहरूमा पर्यो। Recognized today as an important feminist writer, Death and Legacy, 1948मा बित्नु भएको होइन। अनि उहाँको कामहरूलाई अझै पनि युनिभर्सिटिजमा पढिन्छ। अनि एज अ रिमेम्बर कसरी पनि सम्झिन्छ as an feminist voice, social reformer, founder of modern American drama. अब हामी मिनिङ हेरौँ, मिनिङ अफ ट्राइफल चाहिँ, ट्राइफल भनेको चाहिँ के हो त? यो जो वान एक्ट प्ले छ होइन, नाटक, त्यसको चाहिँ means small important thing, unimportant thing, सानसानो खासै इम्पोर्टेन्ट नभएको कामहरू छ। In the play men think women's household matters are trifles. यो वान एक्ट प्लेमा हामी के देख्न सक्छौँ भने मान्छेहरूले के सोच्छन् भने महिलाहरूले घरमा गर्ने कामहरू चाहिँ त्यो एकदम म्याटरलेस होइन हो, अनइम्पोर्टेन्ट काम हो। तर यी सानसाना डिटेल्सहरूले actually that helps to solve the crime होइन। त्यो क्राइमहरू जे कुरा पनि सानसानो कुराहरूलाई याद गर्दा नै होइन। अब छोरा मान्छेहरूको चाहिँ कस्तो हुन्छ नि नेचर, सानसानो कुराहरूलाई व्यवस्था गर्ने, अनि छोरी मान्छेहरू चाहिँ सानसानो कुरालाई नै एकदम केयर गर्ने हुन्छ भन्छ। अब यही कुराहरू चाहिँ यहाँ छ। Okay, let's talk about the characters of Trifles. Minnie Wright अर्थात् मिसेस राइट। मिनी राइट चाहिँ अब यो वान एक्ट प्लेको सेन्ट्रल फिगर हो। अनि जो स्टेजमा चाहिँ देखिँदैन, किन देखिँदैन भन्दाखेरि यहाँ चाहिँ मिस्टर राइटको चाहिँ मर्डर भएको छ। मिस्टर राइट जो उसको हस्बेन्ड हो र त्यो मर्डरको चार्ज चाहिँ उसलाई लागेको छ, मिनी राइटलाई, मतलब सस्पिसनभित्र राखेको छ। अनि मिनी राइटको बारेमा कुरा गर्नुपर्दा चाहिँ मिनी राइट चाहिँ विवाहभन्दा अगाडि चाहिँ एकदमै चियरफुल, लाइभली होइन, एकदमै गजबको जीवन बाँचेको मान्छे। पछि चाहिँ एकदम लोन्ली, साइलेन्ट हुन्छ, किन भन्दाखेरि उसको हस्बेन्ड चाहिँ ऱ्यास एन्ड कन्ट्रोलिङ नेचरको हुन्छ। इयर्स अफ आइसोलेसन, थुप्रै वर्षको त्यो एकान्त बास होइन, गुमनाम, जो इमोसनल सफरिङ छ, चेन्ज हर पर्सनालिटी। अनि उसले त्यहाँ देखाएको त्यो जो डेड बर्ड छ, broken bird cage symbolizes her lost freedom, त्यो नाटकमा आउने कुराहरू छ। अनि Minnie represents the silent suffering of many women in the male dominated society. यो उपन्यासमा मिनीले चाहिँ के कुरालाई प्रतिनिधित्व गर्छ भन्दाखेरि यो जो प्याट्रिआर्कल सोसाइटी छ, जहाँ पुरुष प्रधान समाज छ, त्यहाँ एउटा गुपचुप रूपमा सफरिङ वुमनको चाहिँ प्रतिनिधित्व गर्छ। अर्को छ मिसेस हेल, जो चाहिँ राइटको नेबर हेलको श्रीमती हो, इम्पोर्टेन्ट क्यारेक्टर हो यो प्लेको। अनि उसलाई चाहिँ थाहा छैन मिनी विवाहभन्दा अगाडि कस्तो थियो भनेर, कति ब्राइट कति ह्याप्पी गर्ल थियो। अनि उसले यो कुरामा चाहिँ गिल्टी फिल गर्छ होइन, दोषी आफूलाई दुःख फिल गर्छ। उसले मिनीलाई चाहिँ टाइममै हेल्प गर्न सकेन होइन, त्यो उसको लोन्ली इयर्सहरूमा। अनि मिसेस हेल चाहिँ एकदमै अब्जर्भेन्ट होइन, कुनै कुरालाई निहालेर हेर्ने मान्छे, सिम्प्याथेटिक, सहानुभूति प्रकट गर्ने, अनि हरेक कुरालाई होइन नोटिस गर्ने, जुन कुराहरूलाई चाहिँ पुरुषहरूले इग्नोर गर्छ। अनि सी प्रोटेक्ट्स, यो नाटकमा चाहिँ उनीले अब मिनीलाई चाहिँ प्रोटेक्ट गर्छ होइन। गर्न चाहिँ मिनीले नै मर्डर गरेको हुन्छ, त्यो मर्डरको चार्जमा उसको त्यो जो प्रुफहरू छ त्यसलाई दबाउने काम गर्छ यहाँ। अनि she represents kindness, understanding and woman solidarity. अर्को चाहिँ मिसेस पिटर, जो चाहिँ सेरिफ पिटरको श्रीमती हो। पिटर चाहिँ फेरि त्यहाँको पुलिस इन्चार्ज हो होइन, त्यहाँको, जसले चाहिँ लहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा छ, किनकि उसको हस्बेन्ड त्यहाँ इन्भेस्टिगेसनमा चाहिँ सामेल भएको हुन्छ। तर जब नाटक अगाडि बढ्दै जान्छ उसले चाहिँ मिनीको सफरिङहरू बुझ्दै जान्छ। अनि उसले पनि आफ्नो बाल्यकालको एक्सपिरियन्स जो पीडादायी अनुभवहरू छ त्यसलाई सम्झिन्छ। अनि उसले पनि मिनीलाई हेल्प गर्छ, मिन्स हेलसँग मिलेर होइन, मिसेस हेलसँग मिलेर उसले चाहिँ त्यो त्यहाँको प्रुफहरू, त्यो ब्रोकन केजहरू, बज होइन, त्यो जो मरेको छ तिनीहरूलाई चाहिँ एकदम लुकाउँछ दुईजना मिलेर होइन, ओबिडियन्स टु सिम्प्याथी। अनि अर्को छ जोन राइट, जो मिनीको हस्बेन्ड हो, जसको चाहिँ मर्डर भएको हुन्छ। अनि ऊ नाटकभरि देखिँदैन, तर नाटकले यो कुरालाई रिभेल गर्छ होइन, उसको पर्सनालिटीलाई पनि। चाहिँ एकदम स्ट्रिक्ट होइन, कोल्ड टाइपको एन्ड जोयलेस मान्छे हो। उसले चाहिँ मिनीलाई चाहिँ एक्लाउँछ होइन सोसाइटीबाट, र उसको ह्याप्पिनेसलाई चाहिँ मारिदिन्छ। ऊ अब त्यही पेट बर्ड चाहिँ उसको साथी हुन्छ, त्यसलाई पनि मारिदिन्छ। ऊ एकदम अप्रेसिभ बिहेभियरको सिम्बोलाइजेसन गर्छ र मेल डोमिनेन्सको जो क्रुएल्टी छ त्यसलाई देखाउँछ। अनि his rash treatment of Minnie becomes the main cause of his death. उसले त्यो मिनीलाई त्यसरी खराब ट्रिट गरे बापत नै उसलाई चाहिँ उसको मर्डर गरिदिन्छ होइन, मिसेस राइटले भन्ने कुरा छ। अब यहाँ सेरिफ पिटर, जज एन्डरसन र लुइस हेल छ। सेरिफ पिटर जो त्यहाँको ल अफिसर हो होइन, लोकल ल अफिसर हो भनेदेखि मर्डर इन्भेस्टिगेसनको लिडर पनि हो। ऊ एकदम काम छ, प्र्याक्टिकल छ, अनि आफ्नो अफिसियल काममा फोकस छ। उसले चाहिँ पुरै घरहरूलाई हेर्छ र इम्पोर्टेन्ट एभिडेन्स नै, प्रुफ नै खोजिरहेको हुन्छ नि, सानो सानो कुरालाई चाहिँ व्यवस्था गरिदिन्छ। त्यसै गरी छ भने अर्को चाहिँ the country attorney, जो जिल्ला सरकारी वकिल छ जज एन्डरसन, एन्ड the neighbour Lewis Hale छ। उनीहरू छ जो चाहिँ जोन राइटको डेथलाई चाहिँ डिस्कभर होइन, रिजन होइन, कसले गर्यो भनेर। अनि they lead the murder investigation but ignore the kitchen and women's concern, calling them trifles. अब त्यो नाटकको शीर्षक चाहिँ यहीँ उजागर हुन्छ होइन। उनीहरूले अलि ठुलो गतिलो खालको प्रमाण खोज्दै गर्दाखेरि जुन जहाँ भेटिने हो एभिडेन्सहरू त्यसलाई चाहिँ वुमनको ट्राइफल्स भन्दैन, सानो सानो कुरा भन्दै सबै कुराहरूलाई चाहिँ ऊ बेवास्ता गर्छ। त्यही भएर उनीहरू त्यो क्लुज पत्ता लगाउनु पनि सक्दैन। While they search outside for big evidence, they fail to see the truth hidden in small, small details. These characters symbolize male superiority and the failure of legal system to the understand woman lives. यही कुराले गर्दाखेरि नै तिनीहरूले त्यो क्राइमलाई प्रोपरली इन्भेस्टिगेट गर्न सक्दैन। अनि यो कुराले चाहिँ के सिम्बोलाइज गर्छ भने मेलको सुपेरियरिटी, अनि त्यसपछिबाट तिनीहरूले कसरी चाहिँ होइन वुमनको लाइफ्सलाई होइन, महिलाको जीवनहरूलाई चाहिँ अन्डरस्ट्यान्ड फेल हुन्छ, बुझ्न सक्दैन र लिगल कसरी फेल बनाउँछ भन्ने चाहिँ होइन। इन्ट्रोडक्सन एन्ड प्लट ट्राइफल्स होइन, प्लट अफ ट्राइफल्स होइन, ट्राइफलको त्यो परिचय होइन। यो चाहिँ एउटा लोन्ली फार्म हो जो मेन एरियाभन्दा बाहिर लोन्ली ठाउँको फार्म हाउसको किचनमा हुन्छ। नाटक त्यहाँबाट सुरु हुन्छ। त्यहाँ चाहिँ a man name John Wright has been murdered. त्यहाँ चाहिँ जोन राइट भन्ने मान्छे मर्डर भएको हुन्छ। And his wife Minnie Wright is suspected of killing him. शङ्का गर्दाखेरि मिनी राइटलाई पक्रिएको छ। The sheriff, the county attorney and the neighbor come to investigate, होइन। पिटर सेरिफ, जज एन्डरसन जो काउन्टी एटर्नी हो र हेल चाहिँ छिमेकी चाहिँ त्यो इन्भेस्टिगेसन गर्न आएको छ। अनि their wives also accompany them, र तिनीहरूकै श्रीमतीले पनि उनीहरूलाई एकम्पनी गर्न आएको छ। While the men search for important evidence outside, the women stay in the kitchen. जब उनीहरू चाहिँ त्यो बिग प्रुफ होइन खोज्दै गर्दाखेरि महिलाहरू भित्र बस्छ। The men laugh at the woman for worrying about small household thing like jars, sewing and bird cage. However, the women notice clues, broken jars, uneven stitching, and a dead bird with a broken neck. They understand that Minnie's unhappy life and her husband's cruelty drove her to commit the crime. Out of sympathy, they hide the evidence to protect her. अब त्यही कपडाहरू मिनीलाई लगिदिनु पर्ने हुन्छ होइन, उसको सामानहरू बोकिदिनु पर्छ भनेर उनीहरूको हस्बेन्डसँगै वाइफहरू पनि आएको हुन्छ भने हस्बेन्डहरू जो त्यो केस सल्भ गर्न आएको हुन्छ उनीहरू चाहिँ ठुल्ठुलो एभिडेन्स खोज्दै बस्दाखेरि उनीहरू चाहिँ किचनमा हुन्छ। किचनको सानसानो कुरालाई निकालेर उनीहरू चाहिँ के कन्क्लुजनमा पुग्छ भने मिनी राइट नै चाहिँ हो उसको हस्बेन्डको जोन राइटको मर्डरर भन्नेमा पुग्छ। तर त्यहाँ देखिएको जो सानसानो कुराहरूले चाहिँ के देखाउँछ भने जोन राइटले चाहिँ होइन मिनी राइटमाथि गरेको अत्याचारहरूले नै उसको मर्डर भएको हो भन्ने कुरा देखाउँछ। र त्यो सिम्प्याथी होइन, एउटा महिला भएको नाताले जो उनीहरूको गुण पनि होइन सहानुभूति प्रकट गर्नेले गर्दाखेरि त्यो एभिडेन्सहरूलाई चाहिँ हाइड गरेर प्रोटेक्ट गर्छ भन्छ होइन। अर्को चाहिँ अब समरी ट्राइफल्सको होइन, ट्राइफल वान एक्ट प्ले हो होइन, एकै सर्टमा सकिने नाटक हो जुन चाहिँ एकदम क्लोड ग्लुमी किचन, जोन राइटको फार्म हाउसको किचनमा चाहिँ त्यो कुरा नाटक भइराखेको छ भने त्यो Sheriff Peters, the county attorney Judge Anderson and their neighbor Louis Hale arrive to investigate the murder of John Wright. John राइटको मर्डरको इन्भेस्टिगेट गर्न आइपुग्छ भनेदेखि Minnie Wright, his wife has been arrested because she was in the house when her husband was found strangled in the bed. अब मिनी राइट घरमा भएको कारणले उसको श्रीमानको घाँटी थिचेर मरेको हुन्छ बेडमा। त्यो पाउँदाखेरि चाहिँ अब कुनै शङ्कास्पद भएर चाहिँ उसलाई चाहिँ एरेस्टेड गरेको हुन्छ नि। Mrs Peters, Mrs Hales accompany them the men to collect some clothes and personal items for Minnie. अब मिनीलाई प्रहरीले पक्रेर राखेको बेलामा केही कुराहरू चाहिँ लगिदिनको लागि त्यहाँ उनीहरूको श्रीमतीहरू पनि आएको हुन्छ, जो चाहिँ मिसेस पिटर। र अब के हुन्छ भने जब इन्भेस्टिगेसन अनुसन्धान सुरु हुन्छ, मान्छेहरू चाहिँ अब गोठतिर बाहिर गएर अलिक स्ट्रङ एभिडेन्स खोज्न थाल्छ भनेदेखि सिरियस क्लुजहरू चाहिँ अब इम्पोर्टेन्ट प्लेसेसमा मात्रै पाउँछ भन्छ। Meanwhile they laugh at the woman for worrying about small household matter like broken jars. अब त्यही कुराहरूमा होइन उनीहरूको श्रीमतीहरू त्यहाँ जो मिनी राइट्सको लागि के सामानहरू बोक्न ल्याइदिन लगिदिन आएको छ, उनीहरूले त्यो ब्रोकन जार्सहरूको कुरा होइन, फ्रुट, डर्टी टावेल, स्विङ मेसिनहरूको कुरा गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ त्यहाँ ट्राइफल्स होइन, यो सामान्य कुराहरू, यस्तो कुराहरूमा कहाँ चाहिँ मर्डरको एभिडेन्स हुन्छ त होइन, तिमीहरू फुलिस वुमन हो भन्छ होइन। अनि left alone in the kitchen, अब किचनमा छोडिँदाखेरि मिसेस हेल र मिसेस पिटरले चाहिँ सबै कुरा बिस्तारै डिटेलली हेर्न थाल्छ। अनि त्यसपछिबाट मिनिज वर्क होइन त्यो अनफिनिस देख्छ, अनटाइडी देख्छ। अनि यदि त्यहाँ सम्बन्ध राम्रो भएको भए होइन, मिलेको भए त्यो कामहरू त्यसरी अनटाइडी अनफिनिस नहुनुपर्ने हो। त्यसले के गर्छ भने she was nervous or upset होइन, आफ्नो कामहरू पुरा नभए होइन, तिनीहरू सम्बन्धमा राम्रो छैन, खटपट छ होइन ऊ भन्ने कुरा देखाउँछन्। They also find broken bird cage, त्यहाँ एउटा चराको होइन पिजडा जो ब्रोकन छ त्यो पनि भेट्छ। And later discover small box containing a dead canary होइन, एउटा बक्स पनि भेट्छ जहाँ चाहिँ डेड क्यानरी, क्यानरी भन्ने चरा मरेको हुन्छ, उसको चाहिँ घाँटी दबाएर मारिदिएको हुन्छ। अब यो कुराबाट के रियलाइज हुन्छ भने त्यो पक्कै पनि जोन राइटले चाहिँ मिनीको पेट बर्ड मारिदिएको हुनुपर्छ, त्यसको रिस पनि हुनसक्छ होइन, किनकि अब जोन राइटले जसरी मिनी राइटलाई आइसोलेटेड पारेको छ होइन, एकदमै दबाएको छ, त्यसमा उसको साथी त्यही हुनसक्छ होइन, त्यही मारिदिएको पनि रिस हुनसक्छ उसलाई। The bird had been her only source of joy and companionship in her lonely life भयो। त्यही killing it symbolize the destruction of her happiness and freedom. अब यही कुरा नि मारिदिएपछि चाहिँ उसलाई के लाग्छ भने होइन, अझै उसको त्यो स्वतन्त्रता र खुसी मुठिएको फिल हुन्छ। The woman remember that the Minnie used to cheerful. अब मिनी एकदमै चियरफुल वुमेन हुने गर्थेन, जीवन्त थियो होइन विवाह अगाडि, तर जब उसले विवाह गर्छ, उसको हस्बेन्ड जो स्ट्रिक्ट, कोल्ड होइन, शङ्का गर्ने, स्याड एन्ड आइसोलेटेड छ होइन। त्यसपछि अनि तिनीहरूले यो कुरालाई पनि फिल गर्छ होइन, विवाहभरिको साल होइन, यति सालसम्म होइन जो सफरिङ होइन मिनी राइटले भोग्नु पऱ्यो दुःख होइन, त्यही कुराले चाहिँ उसलाई त्यो बदला लिनको लागि हस्बेन्ड मार्यो भने चाहिँ उनीहरू निष्कर्षमा पुग्छ। फिलिङ सिम्प्याथी एन्ड सिस्टरहुड होइन, अब त्यो सहानुभूति र अब हुन्छ नि दिदीबहिनी खाले फिलिङ्सले गर्दाखेरि उनीहरूले त्यो चरालाई पनि लुकाउँछ अनि प्रोटेक्ट मिनी फ्रम पनिसमेन्ट होइन, पनिसमेन्टबाट पनि मिनीलाई बचाउँछ। अन्तमा त्यो मेनहरू चाहिँ इम्पोर्टेन्ट एभिडेन्स पाउन चाहिँ असफल हुन्छ, जबकि महिलाहरूले चाहिँ चुपचाप सबै कुरा सत्य थाहा पाउँछ र सत्य उनीहरूले आफूलाई चाहे बमोजिम लुकाइ पनि दिन्छ होइन। The play ends with irony, एकदमै आइरोनी होइन, मतलब स्याटरिक भएर त्यो प्ले सकिन्छ होइन। Those who are considered weak solve the mystery, जसलाई विक सम्झेको थियो तिनीहरूले चाहिँ मिस्ट्री सल्भ गर्छ अनि जसले आफूलाई नि स्मार्ट सम्झेको थियो तिनीहरू चाहिँ फेल हुन्छ भन्ने छ नि यो नाटकमा। अनि कन्क्लुजन यो के छ भने अब the play shows that small domestic details can reveal deep truth होइन, सानो सानो कामहरू होइन, घरायसी कामहरूले पनि गहिरो गहिरो सत्यहरूलाई चाहिँ उजागर गर्छ। It highlights woman intelligence, unity and emotional understanding while criticizing male pride and gender discrimination. भलै मान्छेले होइन, छोरा मान्छेहरूले छोरी मान्छेहरूलाई एक किसिमको डोमिनेट गर्ला होइन, मतलब समाज त्यस्तो खालको होला, तर छोरी मान्छेहरूको जो सानसानो कुरालाई डिपली हेर्ने कुरा छ नि होइन, उनीहरूको जो इमोसनल अन्डरस्ट्यान्डिङ छ नि होइन, त्यसले चाहिँ मेलहरूलाई क्रिटिसाइज गर्छ होइन, मतलब एक किसिमले क्रिटिसाइज किन जिस्काउँछ पनि होइन। We know that होइन, जुन घरमा महिलाहरू व्यवस्थित छन् लगभग त्यो घर व्यवस्थित हुन्छ, जुन घरमा महिला व्यवस्थित छैन पुरुष व्यवस्थित छ भने त्यो घर त्यति व्यवस्थित हुँदैन होइन। Through this simply murder story, Susan Gaspell presents powerful social and feminist idea. Okay, sorry, it's a critical analysis यसको छ होइन। Trifles is a strong feminist play that exposes gender discrimination and male superiority in society. मान्छेहरूलाई होइन लाग्छ होइन ट्राइफल्स अनइम्पोर्टेन्ट कामहरू, छोरी मान्छेले गर्ने घरायसी काम, बढाल्ने, लुगा धुने, सफा गर्ने, यी कामहरू होइन भलै ट्राइफल्स लाग्ला तर घरलाई घर जस्तो बनाउनु चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। तपाईँले हेर्नुभयो भनेदेखि होइन, एउटा घरमा एउटा महिलाले खाना पकाउँछ, सरसफाइ गर्छ, म्याक्सिमम् कामहरू महिलाले गरिराखेको हुन्छ। यसलाई ट्राइफल लाग्न सक्छ तर त्यही कुराहरू चाहिँ घरको खम्बा होइन, त्यो कुराहरू छैन भने घर स्ट्रङली बेस्ड हुँदैन होइन, यो कुराहरू छ। The woman through careful अनि महिलाहरूको अब्जर्भेसन पावर, इमोसनल अन्डरस्ट्यान्डिङले पनि मिस्ट्रीहरू सल्भ गर्छ, मतलब त्यो उनीहरूसँग स्ट्रङ हुन्छ होइन। Through Minnie Wright's lonely and oppressed life, Gaspell show how domestic isolation and cruelty can destroy person happiness होइन, यो कुरा पनि देखाएको छ नि। एउटा जो मान्छेहरूको होइन, मान्छेहरूलाई एक किसिमको दबाब दिइन्छ होइन, त्यो कुराले पनि खुसीहरू खोसेर लान्छ भन्ने छ। अब the dead bird and broken cage यी सबै कुराहरू छ। Okay, let's go exercise. Do believe that Mister Wright kill her husband? महिलाको नजरबाट जे जति कुराहरू छ, यस अफकोर्स मारेको भन्न सकिन्छ। Do you think Mr. Wright deaths would have been uncovered if Mr. Hale hadn't stopped by Wright's home? त्यो त हुँदैन थियो होला नि, कुनै न कुनै दिन त थाहा पाइहाल्थ्यो कसै न कसैले होइन। Why does Mr. Hale think that Mr. Wright worries about her preserves indicate her innocence होइन? How does the Peter's homesteading experience connect her to Mr. Wright? How do the woman perspective on men differ पर्छ? Let's go reference to the text. Read the extracts from the play. Okay, go. You can go yourself. Yes, let's not, it's already being long. Let's not make the video long. Just you can, and these are yes. The preservative jar, singing canary pot, the bridge cage, wrong neck of canary, not in the coop. Okay, reference beyond the text. The credibility of character is determined not only by the character's thoughts and actions, but also by what other characters say and think about him or her. Discuss in relation to the characters of Trifles.
Okay, thank you all for going through my video. I hope this video became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. And yes, if you have any suggestion, please don't forget to pin comment in comment section. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye.